दर्शन नमस्ते सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई। म मूलघर अफिसियल च्यानलबाट आज हाम्रो यहाँ हुन गइरहेको प्रथम साधारण सभा श्री यवती ख्यापुर ग्याप्री मूलघर संरक्षण समितिको तर्फबाट हुन गइरहेको प्रथम साधारण सभामा उपस्थित हुनुभएका बुवाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू सबैलाई नमस्कार, सेवा ढोक साथसाथै आशीर्वाद भन्दै म आज तपाईहरू सामु देखाउन जाँदैछु हाम्रो गाउँका प्रगतिशील आमा समूह अनि सिद्ध बाबा आमा समूह सबै यता आउँदैछन् हाम्रो कार्यक्रमको लागि, हाम्रो फर्स्ट साधारण सभामा उपस्थितिको लागि आउँदै हुनुहुन्छ हाम्रो बुवाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू। अब हामी चाहिँ नि यहाँ केही बेरमा कार्यक्रम सञ्चालन गर्नेछु। यहाँ चाहिँ नि हाम्रो तु भान्जा खातम तो मी उइसी मैले पैसा पिउले मलाई ख्याम्यो नि अनि वा हो। यता चाहिँ हाम्रो आम चाहिँ खै वा हाम्रो सिद्ध बाबा आमा समूहका अध्यक्ष प्रीति गुरुङ नमस्ते नमस्ते। हाम्रो जति पनि हाम्रो श्री युवाती ख्यापुरु घ्याब्री मूलघर संरचना समितिका हाम्रो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू दाइ खै वा आउने क्रम जारी छ। अझै हाम्रो घलडाँडा, भङ्गिरी, जालभन्ज्याङ, झारगाउँ, तिलार, बडसर, रिपानी, चौतरबारी धेरै ठाउँका मान्छेहरू आउने क्रम जारी छ हाम्रो अझै पनि। ल ए बाचो फेखै वा हेत्तेरिका क्यो तै चिन्ता ढिलो त क्यो झन् सबभन्दा पहिला पाखा परिम ल तै चिन्ता गल्ती लैछु मैसले खना आँखा बिउजना क्यो झन् सबभन्दा पहिला खा परिम ल केही माया भएचुर ढिलो तैन। ल भान्जा ल खै खै। आनिबा ता पाउने त यात गो सही छैले पाउने सब मिले त यात गो आनिबा ता पाउ मेथी ल उजु थि उजु लौ नि। न्यौटे दाइ न्यौटेला मी खमै चरतारी न्यौटे चर भाषण लि भरि न्यौटे पनि लिउँ न्यौटे खतरा म हो। ल हाम्रो बाउ पार्टी आमा पार्टी न न उ त्यता आएर हान।
छाँगा दिउ त त्यसलाई ताँदै जान अनि
ल बाजेको नाता नातिनीहरू यति धेरैजना हुनुहुन्छ है, हेर्नु साथी हो।
तारी चल्नु हो।
म यहाँ क्यामेराम्यान बन्ने अरे, के गर्नु भए?
म त नचिने तपाईँले।
दर्शन हो र क्यामेराम्यान अरे म। दिदी कता बस्नु आउने त छ्यामा। ल हेर्नु आज हाम्रो बाजेको
चुन टिपरी न तिनी टिपरी। खोइ तिनी टिपरी चुन तिनी टिपरी ल। चुन खबरी दाइ। ए दाइ खो। खो जम्मै चुन हो। ल ल चुर खो चुर जम्मै।
हेलो, हेलो।
अरे होला चाहन्छ, अरे होला क्या।
ल,
के भयो? मुढै लडायो क्या हो? हो र?
त्यहाँबाट गर्नुपर्छ।
अब म त्यहाँ जाने।
अब 10 मिनट जति यो गर्ने, अनि त्यसपछि उता जाऊ। 10 मिनट पछि अर्को गर, 20 मिनट जति यो गर।
कति मिनट भयो यहाँ?
8 मिनट। उता जाऊ।
अनि
आमा पार्टीमा त दिसै खोइ, आमा पार्टीमा।
नासालो बाहिर बाहिर जाले।
पैसा चाहिँ दान पेटी थिएन ल। दान पेटी।
के
ल्याइदियो कि
हेलो रूपराज गुरुङ उपस्थित भइदिनु होला। हेलो रूपराज गुरुङ, हेलो रूपराज गुरुङ यहाँ कार्यक्रममा उपस्थित भइदिनु होला। हेलो
दाइ यस्तो घाममा नि के बस्ने, यस्तो घाममा के बस्नुहुन्छ? हावा चले चल्न त।
हेलो रूपराज गुरुङ,
ठिकठाक हो नि तिमी र बरु 1.5 महिना 1.5 वर्षसम्म आफू।
सबैजना कार्यक्रम स्थानमा आइदिनु होला। सम्पूर्णमा नमस्कार। नमस्कार। म विकास गुरुङको तर्फबाट र यसै यति घ्याब्रिङको प्रथम साधारण सभा आज मिति 2082 साल चैत 28 गते शनिबारको दिन यस हाम्रो यति घ्याब्रिङको प्रथम साधारण सभा कार्यक्रम भइरहेको छ। यस कार्यक्रम सञ्चालन गर्नको लागि म अनुमति चाहन्छु। यसै कार्यक्रमका सभापति अध्यक्ष श्री बलबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद।
यसै गरी प्रमुख अतिथि बन्दीपुर गाउँपालिका अध्यक्षज्यू श्री सुरेन्द्रबहादुर थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि बन्दीपुर गाउँपालिका उपाध्यक्ष श्रीमती पञ्चमाया गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि बन्दीपुर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू श्री दुर्गा प्रसाद लामिछानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि बन्दीपुर गाउँपालिका वडा नम्बर 5 का प्राविधिक श्री दिलबहादुर थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि बन्दीपुर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री बलबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि आबु गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री दिलीप गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष उपस्थिति युवाती ख्याप्रू घ्याप्रिङ मूल घरका सदस्य ज्येष्ठ नागरिक मिनबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष उपस्थिति युवाती ख्याप्रू घ्याप्रिङ मूल घर संरक्षण समितिका प्रमुख सल्लाहकार इन्जिनियर श्री दुर्गा कुमार ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी आजका युवाती ख्याप्रू घ्याप्रिङ मूल घर प्रथम साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण संरक्षण समितिका सहयोगी दाताहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफ्नो स्थानमा एकमुष्ट सबैजनालाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा मखमली आमा समूहको अध्यक्ष पतम कुमारी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सिद्ध बाबा, यसै गरी सिद्ध बाबा आमा समूह अध्यक्ष यति गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रगतिशील आमा समूह अध्यक्ष चितमाया गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सन्तावीर आमा समूह अध्यक्ष ज्यू कुमारी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा झलभञ्ज्याङ समाजसेवी श्री तेजबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी समाजसेवी शारीरिक अशक्त भए पनि मनोबल भएका श्री कुलबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बन्दीपुर गाउँपालिका स्वकीय सचिव स्वास्थ्य शाखाका प्रमुख श्री अमिर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अमिर गुरुङज्यू यहाँ स्टेजमा आइदिनु होला। अमिर गुरुङज्यू।
हेलो अमित गुरुङज्यू, यहाँ आइदिनुहोस् होला, यहाँ आइदिनु होला। यसै गरी विशेष अतिथि बन्दीपुर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष ज्यू श्री दिलबहादुर गुरुङज्यूलाई, बलबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वय सदस्य श्रीमती लक्ष्मी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यो भेटीको लागि चाहिँ यहाँ चढाइदिनु होला, कोही रसिद लिनुहुन्छ भने उता लिइदिनु होला है। रसिदको लागि चाहिँ उता छ है।
ल है, कुले काकालाई बोकेर आउनु भयो हाम्रो। लोकन्दा पनि आउनु भएको रहेछ। लोकन्दा ल है, कुले काकाले बोकेर आउनु भयो है।
ल राना माथि जा,
माथि माथि
माथि जा राना माथि,
माथि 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 ऊ त्यहाँबाट उक्लिनु न।
पर्दैन।
खाना खाएको छ कम्ती लिगोमा सिसा जस्तो छ कि हामीले त उठाउनै सक्दैन।
ल हेर्नु, बोकेर लिएर आएको भान्जाले मामालाई।
ल पुन्टे डन, ओ जोइ नमस्कार।
काका नमस्कार।
जेठोमालाई सेप्यो हान्ने यार।
त्यो झोला मिलेन क्या हो, गरिनु भयो अनि।
भाइरल त पनि ले क्यौ। पुन्टे डन केही दुई शब्द राख्ने इच्छा छ भने राखुन्। ल
अब खोसी त यो डाँडाको त
चस्मै
धेरै धेरै प्रगति गरेको छ। पहिलाभन्दा अहिले त्यो बाटो खुल्ला भइसक्यो रहेछ। हाम्रो यहाँको 100 वर्ष पूर्वको बुढाको यो बुढाको यहाँ घेप्रेहरूको सबै सबै नाम राखेको यता। अनि को को आउँछ अब सबै यहाँ गाउँको सबै आइसक्यो।
आउँदैछ। ल आयो तारी अर्को ताहा क्या चस्मा खेसी टिरे उपस्थिति हुँदैछ हाम्रो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू।
उपस्थिति हुने कार्यक्रम अझै बाँकी छ।
चस्मा ती भट्यो त चस्मा के बाँचो ल।
पुन्टे डनले फेरि चस्मा नि लगाइदिनु पर्ने रे। अब भयो कि अब यो पुन्टे डनले त। ल टक्क पुन्टे डनको चस्मा लगाइदियो। ल हाम्रो पुन्टे डन।
झारगाउँको पुन्टे डन हो।
तल काम छ यहाँ बसेर के काम? तल काम ल जाऊ तारी।
यसै गरी आजको युवाती ख्याप्रू घ्याप्रिङ मूलघर प्रथम साधारण सभाका लागि मन्त्र वचनको लागि 1 मिनेट समय लिई सबैजनाले मौन धारण गर्नेछौँ। सबैजना उठिदिनु होला, मन्त्र वचनको लागि 1 मिनेट टाइम दिनु होला। हेलो, सबैजना उभिदिनु होला मन्त्र वचनको लागि। मन्त्र वचनको लागि सबैजनाले 1 मिनेटको टाइम दिनु होला, मौन धारणा गरिदिनु होला है सबैजनाले। ल ल ल, अब मिनेट।
पहिला नमस्ते सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रहरूलाई सेवा ढोक साथसाथै आशीर्वाद। म यस युवाती ख्याप्रू घ्याप्रिङ मूलघर संरक्षण समितिका अध्यक्ष बलबहादुर गुरुङको तर्फबाट
नाति यता यता
बुवाआमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई सेवा ढोक साथसाथै आशीर्वाद भन्दै हाम्रो मेरो दुई शब्द यहाँ अन्त्य गर्दै हजुरहरू सामुबाट अहिलेको बसाइमा बिदा हुन्छ। बाई।
सम्पूर्ण नमस्कार, मेरो नाम चाहिँ प्रीति गुरुङ, म यो मूलघर संरक्षण समितिको चाहिँ उपाध्यक्ष। धन्यवाद।
विकास गुरुङ
नमस्ते, सेवा ढोक तथा आदरणीय नमस्कार। आदरणीय इष्टमित्र दाजुभाइ सबैलाई, मेरो मान्यजनहरूलाई सेवा ढोक र तल सबैलाई आशीर्वाद। र मेरो नाम हो, म दुर्गा कुमार गुरुङ हो। मेरो नाम चाहिँ म विद्युत प्राधिकरणमा मैले 30 वर्ष सेवा गरेँ, त्यहाँको इन्जिनियर भएर अहिले रिटायरमा छु। म यस समितिको चाहिँ प्रमुख सल्लाहकारको रूपमा चाहिँ यहाँको विधान पनि म आफैले कोसिस गरेर बनाएको हो। यसो टुटफुटु हुनसक्छ होइन। यति भन्दै र हजुरहरू सबैलाई छ्याजालो अनि नमस्कार।
हेलो हेलो, सल्लाहकार अडङबहादुर गुरुङज्यू आइदिनु होला यहाँ। अडङबहादुरज्यू।
नमस्ते हजुरहरू, म यसै गरी यसै ठाम डाँडाको समाजसेवी आडङबहादुर गुरुङ हो हजुर, सल्लाहकार। नमस्कार, जय नेपाल हजुर है।
रूपराज गुरुङ यहाँ कार्यक्रम स्थानमा आइदिनु होला। रूपराज गुरुङ।
नमस्कार, मेरो नाम रूपराज गुरुङ, यही मूलघर
दिलबहादुर गुरुङज्यू आइदिनु होला। दिलबहादुर गुरुङ। रिना गुरुङज्यू।
10 रुपियाँ, 20 रुपियाँ।
रिना गुरुङज्यू। हरिबहादुर गुरुङज्यू। हरिबहादुर गुरुङज्यू।
तारा
हरिलाल गुरुङज्यू। हरिलाल गुरुङज्यू। ज्योति गुरुङ। चिजमाया गुरुङ।
खाना।
शमशेर गुरुङ। सदस्य शमशेर गुरुङ।
जानु अरे भयो।
बेला परेको तै त।
छेत्री बाहुन भयो कति अगाडि अगाडि सर।
ईश्वर गुरुङ। ईश्वर गुरुङ।
ईश्वर गुरुङ बेना।
सुख गुरुङ।
झाडे पाडेमा तै बिदु रूप तै।
रिपानी महिला हो। परिचय बिपरी खसी
भोजराज गुरुङ। भोजराज गुरुङज्यू आइदिनु होला यहाँ। भोजराज गुरुङ।
यता उयो छोरा नाच। आमाहरू काम गर्नुपर्छ, यहीँ जाऊ छिटो।
महिला भाइ खोइ।
हराउँछ यहाँ मेरो शीतल बस के यो शीतल बस।
सन्त गुरुङ।
रिपानी मामा।
त्यहीँ खेला है।
सन्त गुरुङ।
शीतल बा।
रिपानी मामा कन्छ।
सुदीप गुरुङ।
अरे।
ढोङ्गे गुरुङ। Hello hello. यसै गरी आजको यस प्रथम साधारण सभामा यति ख्याप्रू घ्याप्रिङको बारेमा संक्षिप्त विवरण, छोटो विवरण दिनको लागि आफ्नो मन्तव्य राखिदिनु हुन यसै प्रु घ्याप्रिङ खोलाका श्री अडङबहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। अडङबहादुरज्यू। Hello hello.
Hello, जय नेपाल। आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, मेरो तर्फबाट यो हाम्रो प्रु घ्याप्रिङको है, प्रु घ्याप्रिङ कहाँबाट आयो, कहाँबाट जन्मेर आएको होला है, सबै हामी मनुष्य जति ब्राह्मण वैश्य विष्णु बौद्धहरू जम्मै एकै ठाउँबाट आएको हामी हैन। त्यो पहिले सत्ययुगमा के गर्यो भने हिमाल कैलाशमा ध्यान गरेर बस्दा श्री भगवान महादेवको आज्ञा बमोजिम चार जात चार वेदको संस्कृति धर्म दिनुलाई महादेवले चाहिँ त्यो भनेको रहेछ पहिला है। धर्म दिनुलाई पछि भन्नेलाई लगाएर रहेछ 88,000 ऋषि स्वरसम्म चाहिँ खडा गर्नु भनेर, त्यहाँनिर खडा गर्नु भनेर भनेको रहेछ। त्यहाँबाट त ऋषि स्वर त्यहाँ त 88,000 ऋषि स्वरसम्म खडा गरेर चार जात चार वेदको संस्कृति धर्म दिनुलाई हिजो शिवाजीले त्यसो भनेको है। धर्म दिनुलाई ब्राह्मण लग्यो गोरुको टाउको, ऋषि रिक्तवेदले लग्यो गोरुको आन्द्रा लग्यो। त्यहाँदेखि कस्तो भने त्यो बाँडेर चार जात चार वेद जम्मै छुट्याएर आफ्नो आफ्नो स्थानमा जानुभयो। त्यहाँबाट यो बुढो के भन्यो, म त हिमाल कैलाशमा गएर मेरो 12 भाइ त्यहाँ छ, 12 भाइ जम्मा गरेर तौलु भन्ने ठाउँमा आएर आश्रमै जग्यो, वेद व्यासीको कुरा जम्मै सिकायो त्यसले।
बस बस।
त्यहाँबाट के गर्यो भने वेद व्यासीको कुरा सुनाएर अनि के अथर्वेदको संस्कृति लमा पछि झाँग्री नौवे थोकी यही सबैको सल्लाह गरी त्यहाँबाट हामीले थोकी गरियो। हाम्रो रीतिथिति यही हो, 12/27को तिथि अटल रहोस् भनेर हामीले यस्तो कायम गरेर आएको हो। यो मूल घरको केफ्रे त्यहाँदेखि आएको हो। त्यहाँदेखि चाहिँ माथिको कुरो नि भन्नुपर्ने धेरै छ, तल्लो पनि धेरै छ। मेरो चाहिँ यतिमै मेरो कुरा चाहिँ टुङ्गिहाल्नु है। दिदीबहिनी दाजुभाइहरू यो नमस्कार है ल।
धन्यवाद अडङ बहादुर गुरुङलाई। यसै गरी प्रु घ्याप्रिङ समितिको प्रथम साधारण सभामा आम्दानी र खर्च विवरण दिनुहुन यसै समितिको कोषाध्यक्ष श्री गोरे गुरुङलाई विनम्र अनुरोध गर्दछु। हेलो,
नमस्कार, म गोरे गुरुङ, यस योवाती ख्या प्रु घ्याप्रिङ मूल घर संरक्षण समिति को कोष अध्यक्ष भएको हुँदा म यस समितिमा आजसम्म आएको आम्दानी तथा खर्च विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हाम्रो आजसम्मको सहयोगीदाताहरूबाट प्राप्त रकम रु 11,06,155। आजसम्म मूल घर निर्माण गर्न भएको जम्मा खर्च रकम रु 10,48,393 रुपियाँ खर्च भएको छ। यस कोषमा बाँकी रकम 57,862 रुपियाँ बाँकी छ। हस्त, धन्यवाद।
धन्यवाद कोषाध्यक्ष गोरे गुरुङज्यू। यो यहाँ हेलो, यस आजका प्रु घ्याप्रिङ मूलघर संरक्षण समितिका प्रथम साधारण सभामा उपस्थित हुनुभएका सबैजना बुवा आमा दिदीबहिनीहरूलाई यो सिद्ध बाबा आमा समूहले छाता लाउने र टिका लाउने कार्यक्रम गरिदिनु होला।